अब सायद यहाँ आइपुग्न कुनै बाटो हिँड्न नपरेको महसुस हुन्छ, किनकि तपाईँ पहिले नै यहाँ हुनुहुन्छ र मन सायद अझै आउँदैछ। तपाईँ सुन्दै हुनुहुन्छ वा केवल शब्दहरूको बीचको खालीपनसँग? दुवै आज्ञा चक्रका लागि परिचित अवस्था हुन सक्छ। सास आइरहेको छ, गइरहेको छ र त्यसमा ध्यान दिनु वा नदिनु दुवै सम्भव छन्। सायद केही विचार ध्यान मागिरहेका छन् र केही आफै ओझेलमा पर्न सक्छन्। विचारहरू रोक्नुपर्ने नहुन सक्छ, किनकि जति कम समातिन्छ त्यति सजिलै शान्ति देखिन सक्छ। र जब विचारहरूलाई कुनै दिशा दिइँदैन, तिनले आफ्नै बाटो पत्ता लगाउन सक्छन्। ध्यान आफै भौँको बीचतिर सर्दै अब ध्यान कसरी हो भौँको बीच भागतिर आफै सर्न सक्छ। त्यहाँ केही दबाब वा हल्का स्पन्दन वा केवल खुला आकाश जस्तो अनुभूति, र त्यो अनुभूति परिभाषा खोज्दैन, किनकि आज्ञा चक्र कल्पनाभन्दा बढी स्पष्टतासँग सम्बन्धित छ। कहिलेकाहीँ निलो वा बैजनी वा केवल उज्यालोपन, कहिलेकाहीँ केही नदेखिनु नै स्पष्टता हुन सक्छ। र जब जवाफ खोजिँदैन, त्यति बेला अन्तर्दृष्टि ढोका ढकढक्याउँछ। निर्णय जबरजस्ती होइन, यो त मन शान्त हुँदा आफै देखिन्छ। र अब यो स्पष्टता कुनै विचारको रूपमा वा अनुभूतिको रूपमा अवचेतनमा आफ्नै ठाउँ बनाउँदैछ। सायद दैनिक जीवनमा सही निर्णय सजिलै हुने, सायद अलिकति कम द्वन्द्व, अलिकति बढी भरोसा। र यी सबै नाम नदिइकन पनि तपाईले बुझ्नै पर्दैन के खुलेको छ भनेर, किनकि आज्ञा चक्रका परिवर्तनहरू चुपचाप काम गर्छन्। अब यो प्रक्रिया जहाँ उपयुक्त छ त्यहीँ रहन्छ र तपाईँ फर्कन सक्नुहुन्छ वा अझै केही क्षण यहीँ रहन सक्नुहुन्छ। दुवै सही छन्। र जब आँखा खुल्छ वा खुलिसकेको हुन्छ, सायद दृष्टि अलिकति फरक। नाम दिन आवश्यक छैन। नमस्ते।